नेपालको राजनीतिमा आगामी केही महिनाभित्रै एउटा ठुलो र डरलाग्दो महाभूकम्प जाँदैछ। यो म भनिरहेको छैन, स्वयं कुलमान घिसिङले एउटा यस्तो खुलासा गरिदिएका छन् जसले नेपालको नयाँ सत्ता समीकरणको सातो उडाइदिएको छ। साथीहरू नमस्कार। विकास अपडेटसँग कुरा गर्दै कुलमानले स्पष्ट शब्दमा भनेका छन्, रवी र बालेन फसे, म निस्किए। हेर्दै जानुहोस्, केही महिनामा थाहा भइहाल्छ नि। आखिर कुलमानले कुन भूराजनीतिक पासो जियोपोलिटिकल ट्र्यापको गन्ध पाएर बेलैमा आफूलाई जोगाएर रवी र बालेन कसरी त्यो चक्रव्यूहमा फसे? पहिले इतिहासको त्यो 12 दिने खेल बुझौँ। पुस 2082मा वैकल्पिक शक्तिहरू एकजुट हुँदा कुलमान घिसिङको उज्यालो नेपाल पार्टी पनि त्यही मोर्चामा सामेल भएको थियो। तर सहकार्य सुरु भएको मात्र 12 दिनमा कुलमान अचानक बाहिरिए। आज आएर रहस्य खुल्यो, कुलमानले त्यो बेला नै नयाँ शक्तिभित्र छिरेको कुनै ठुलो अन्तर्राष्ट्रिय डिजाइन र कमान्ड स्ट्रक्चर बुझिसकेका थिए। रवी र बालेन अहिले यस्तो आन्तरिक र बाह्य पासोमा परेका छन् जहाँबाट निस्किने बाटो बन्द भइसकेको छ। रासपाले भर्खरै आफ्नो विधान संशोधन गरेर पार्टी सभापतिको एकल निर्णयमा प्रधानमन्त्री संसदीय दलको नेतालाई सिधै बर्खास्त गर्न मिल्ने जुन फलामे नियम ल्यायो, त्यसले बालेन शाहलाई एउटा पार्टीको केन्द्रीय कार्यालयको कठपुतली जस्तो बनाइदिएको छ। सांसदहरूले संसदमा बोल्नु अघि भाषण केन्द्रबाट पास गराउनु पर्ने यस्तो सेन्सरसिपले पार्टीभित्रै तीव्र असन्तोष जन्माएको छ। अनि यही आन्तरिक कमजोरीको फाइदा उठाएर अहिले विदेशी एजेन्सीहरू आइआरआई, आइएसआईले ठुलो खेल खेलिरहेको बुझिन्छ। बालेन सरकारले देशको चुनाव प्रणाली र व्यवस्था बदल्न खोज्दा अचानक पुराना शक्तिहरू उनीहरू विरुद्ध खनिएका छन्। 83 दिनसम्म संविधान संशोधन कार्यदलमा बसेका चारवटा दलहरू असार 22 गते अचानक कार्यदल छोडेर भाग्नु, गगन थापा नेतृत्वको काङ्ग्रेसले रवि लामिछाने लक्षित मुद्दा बोकेर अदालत जाने तयारी गर्नु र असन्तुष्ट सांसद अमरेश कुमार सिंह अचानक 4 दिने रहस्यमयी भ्रमणका लागि बेजिङ प्रस्थान गर्नु, यी कुनै संजोग मात्र होइनन्। यो त रवि र बालेनलाई चारैतिरबाट घेरेर सिद्ध्याउने एउटा ठुलो अन्तर्राष्ट्रिय चक्रव्यूह हो। हेर्दै जानुहोस्, केही महिनामा थाहा हुन्छ भन्ने कुलमानको यो वाक्यले स्पष्ट सङ्केत गर्छ कि आगामी केही महिनाभित्र नेपालको राजनीतिमा एउटा ठुलो र डरलाग्दो राजनीतिक दुर्घटना हुँदैछ। कुलमान त बेलैमा निस्किएर जोगिए, तर के रवि र बालेन यो भूराजनीतिक चक्रव्यूहलाई तोडेर अगाडि बढ्न सक्लान् कि उनीहरूको यो ऐतिहासिक यात्रा आगामी केही महिनामै समाप्त हुनेछ? कुलमानको यो डरलाग्दो खुलासा र रवि बालेनको यो सङ्कटमाथि तपाईँको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।